साउन महिना कुरा बुझ्नुहुन्छ, 2074 सालको साउन महिनादेखि याद गर्नुहोस्, तपाईँको परिवारमा, तपाईँको जीवनमा थुप्रै प्रकारको तनाव, चिन्ता, समस्या, प्रब्लम चाहिँ भयो। कुरा बुझ्नुहुन्छ? र म 2012मा गएँ। सन् 2012मा के कुरा देखेँ भने याद गर्नुहोस्, ठुलो दुर्घटना, याद गर्नुहोस्, ठुलो समस्याबाट तपाईँको जीवनमा भयो, याद गर्नुहोस्। अनि शैतानले तपाईँको परिवारलाई एकदमै तपाईँलाई पनि ठुलो, धेरै ठुलो दुःख दियो। पवित्र आत्माले कुरा बोल्दै हुनुहुन्छ। सही भन्दैछु? सही हो? सही भने ताली बजाउनुहोस्। सटारामा याद गर्नुहोस्, तपाईँलाई म के गरौँ, कसो गरौँ, म यो गर्ने कि त्यो गर्ने भन्ने अल्मलता भएको छ। कुरा बुझ्नुहुन्छ? प्रभुको आत्मामा यसो बताउनु भयो, याद गर्नुहोस्, यस्तो विदेशको लागि पनि कुरा बुझ्नुहुन्छ नि, ट्राई गरौँ कि युरोपको जाउँ कि यता जाउँ कि त्यता जाउँ कि दुबई जाउँ कि कतार जाउँ कि रोमानिया जाउँ कि अथवा क्रोएसिया जाउँ कि कहाँ जाउँ, के गरौँ, अथवा मेरो यो यहीँ बसेर केही काम गरौँ, अथवा कोही कोही बेला चाहिँ सेउकामा लगाउँ कि, यस्तो दोधार त भइराखेको छ। सही भन्दैछु? बोल्नुहोस्, तपाईँ बोल्नुहोस् त, सुन्दैन छ? सही भन्दैछु?
त्यस्तै हो।
सही हो? ताली बजाउनु यीशुको नाममा, हालेलुया। सुन्नुहोस्, प्रभुको आत्माले मलाई बताउनु भयो, तपाईँको आमा हुनुहुन्छ नि है, तपाईँको आमालाई एकदम चक्कर लाग्ने, रिङ्गटा लाग्ने समस्या छ। सही भन्दैछु? के छ भन्नुहोस् त?
कहिलेकाहीँ प्रेसर हुन्छ एक्कासी, तल केही भयो भने ढल्नुहुन्छ अनि कहीँनिर त्यस्तो।
सही भन्दैछु? सही हो? ताली बजाउनु यीशुको नाममा। Praise the Lord, hallelujah. याद गर्नुहोस्, यता आउनुहोस्, अगाडि आउनुहोस्। कुरा बुझ्दै हुनुहुन्छ नि? अनि परमेश्वरको आत्माले त्यहाँ नयाँ गरेर यहाँ आउँदैछ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? ओ रेसे थेलेमेन्टोलो ब्रोसोटा लिखे जेरेहिला उतने सटा ब्रिहिलो लेस्केर आवश्यक। याद गर्नुहोस्, तपाईँको खुट्टा एकदम जाम भएको जस्तो, एकदम जाम भएको जस्तो भएको थियो बिचमा। कुरा बुझ्नुहुन्छ नि? एकदम चल्ने एकदम गाह्रो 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 गाह्रो, एकदम खुट्टै नचलाउन सक्ने प्रकारको भएको थियो। अनि प्रभुको आत्माले मलाई देखाउनु भयो, एक समय कस्तो आयो भने मैले 3 महिना कि 3 वर्ष जस्तो खुट्टा सुनेर यस्तो मोटो मोटो टाइपको भएको थियो। सही भन्दैछु?
यस यस यस।
सही हो? के भएको थियो?
एकचोटि एक्कासी मेरो शरीर जिउ सुन्नियो एक्कासी, अनि डक्टरकोमा गएँ कि काठमाडौँ बानेश्वरपछि, अनि डक्टरले सबै चिज रिपोर्ट गर्दाखेरि सबै सुन्निएको थियो, तर रिपोर्ट सबै नर्मल आयो, तर केही छैन, तर इन्फेक्सन ब्लड केही टाइपको देखाएर औषधले ठिक भयो।
यस जो कुरा अगमबाणी त्यो सही हो नि?
यस
अहिले जुन जुन कुरा तपाईँले अगमबाणी आयो त्यो कुरा सबै सही हो?
यस यस।
सही हो नि? याद गर्नुहोस्। हालेलुया। प्रियहरू, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। फेरि कति मान्छेले के भन्छ नि, यिनी अलिकता विचार गरेर कि प्लान बनाएर बोलेको होइन। याद गर्नुहोस्, यद्यपि उहाँ आज आउँछु भन्दै हुनुहुन्थ्यो, तर उहाँको बारेमा उहाँले केही भन्नुभएको थियो, तर प्रभुको आत्माले मलाई यहाँनिर बताइराख्नु भएको थियो। बुझ्दै तपाईँको परिवारमा त तपाईँ अथवा कोही कसै, याद गर्नुहोस्, फ्राइडे को जन्मेको छ? फ्राइडे।
मेरो
ताली बजर यीशुको नाममा रोठालामा खाते नस्तो जोरा बिङ्ग बस्तो नमोक्रा हिल्ले सबहीका प्रसोटे नस्तेर प्रसोटोलो ब्रतोलो मुसिखान्दा। सही भन्दैछु? तपाईँ फ्राइडे जन्मिनु भयो, राइट? हालेलुया। कति विशाल आइरहेछ भन्नुहोस् त, कति आनन्द आइरहेछ? Praise the Lord. ताली बजाउनुहोस्। सुन्नुहोस् है, यस समय मैले उहाँलाई गरेको बोलेको कुरा चाहिँ भविष्यवाणी होइन, यसलाई भन्छ अगमबाणी। अगमबाणी भनेको के हो? वर्तमान र भूतकालको कुरा भनेर अगमबाणी हो। याद गर्नुहोस्। र प्रभुको आत्माले मलाई एउटा भविष्यवाणी गर्न चाहन्छु, याद गर्नुहोस्। कुरा बुझ्दै हुनुहुन्छ?
यस
रिमो सिखी ब्रको क्रोमोहोस्तिलिली सटारियन्टा। बुझ्दै हुनुहुन्छ नि?
यस
अनि प्रभुको आत्माले मलाई बताउनु भयो, पोहोर चैत महिनामा, कुरा बुझ्दै हुनुहुन्छ, चैत महिनामा यस्तो चैतको 12 गते, कुरा बुझ्नुहुन्छ नि, अनि एउटा राम्रो काम, कुरा बुझ्नुहुन्छ नि, एउटा राम्रो कुरा थियो, त्यो हुनेवाला थियो, तर हुन पाएन, समस्या आयो, प्रब्लम आयो, वरपरबाटै समस्या आयो तपाईँहरूलाई। यस्तो कुरा प्रभुले देखाउँदै हुनुहुन्छ। सही भन्दैछु?
यस।
के भएको थियो?
एउटा कामको लागि गएको थिएँ, तर त्यो बिग्रिहाल्यो, मतलब लास्ट आवरमा सक्सेस हुने बेला प्रार्थना गरिरहेको थिएँ।
चैतको 12 गते हो? सही हो?
चैतको।
ताली बजाउनु शिशुको नाममा। रिबाला सखाला बाली जस्तै माराबा सुकोत्रेहिका खल्रो बिसब्र या तलो सकिना लेस्तेरा सेटरा ब्रातामा सूर्य ताला ले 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 ब्रेसा मामा लिब्रा या मामा से लेब्रा सामामा लिब्रा सामामा रि बाबा से रिसाटला ब्रकातला। तपाईँको डकुमेन्ट, तपाईँको कागजातहरूमा पनि प्रब्लम भएको छ, मिलाउनु पर्ने छ। कुरा बुझ्नुहुन्छ, करेक्सन गर्नुपर्ने छ। कुरा बुझ्नुहुन्छ नि, त्यो कति कुरा हुन सकिरहेको छैन। मैले देखेँ यस्तो लाल पूर्जा जस्तो जग्गाको कुरा बुझ्नुहुन्छ, अथवा तपाईँको कुनै अफिसियल कागजातहरू छ नि, त्यो मिल्न सकिरहेको छैन। कुरा बुझ्नु, त्यो मिल्नेवाला छ, त्यो सच्चिनेवाला छ। के भएको छ भन्नुहोस् त, के भएको छ?
आमेन। मैले एउटा ठाउँमा डकुमेन्ट्स अप्लाई हालेको छु, तर धेरै लामो एक वर्ष भइसक्यो, त्यो सिग्नेचर हुनु बाँकी छ, त्यो भएको छैन।
अह अह यीशुको नाममा हुनेवाला छ। परमेश्वर, Praise God. I praise your name, Jesus Christ. सही भन्दैछु, याद गर्नुहोस्, पवित्र आत्माले तपाईँको जीवनबाट अचम्मको काम गर्न चाहनुहुन्छ, तपाईँलाई परमेश्वर आशिष दिन चाहनुहुन्छ। तर याद राख्नुहोस्, प्रभुको आत्माले मलाई के कुरा भन्नुभयो भने, मैले एउटा यस्तो कोही नाम देखेँ, रमेश रमेश, कुरा बुझ्नुहुन्छ, सुन्दै हुनुहुन्छ? आरबाट देखाउनु भयो यस्तो रमेश, यस्तो टाइपको नाम। याद गर्नुहोस्, सोच्नुहोस्, यस्ता व्यक्तिबाट बच्नुहोस्। कुरा बुझ्नुहुन्छ? धेरैचोटि तपाईँ फस्नु भएको छ। कुरा बुझ्नुहुन्छ? धेरैचोटि तपाईँ अरूको जमानत बसेर अरूको लागि उ गरिदिएर सबै कुरा गरिदिएर तपाईँलाई धेरैचोटि फसाइएको छ। होली स्पिरिटले मलाई यो कुरा तपाईँको बारेमा बोल्दै हुनुहुन्छ। सही भन्दैछु म?
यस।
सही हो? के भएको छ?
अब मान्छेहरूको लागि अब काम गर्दाखेरि अब बिचमा आफू भएर काम गर्दाखेरि अब त्यो काम बिग्दाखेरि धेरैचोटि प्रेसर तनाव एकदमै।
रोठेमा सठाया। म तपाईँको लागि एउटा भविष्यवाणी बोल्न चाहन्छु। प्रभुले तपाईँको सबै कुरा वेल गर्दै हुनुहुन्छ, तर तपाईँलाई थाहा छ, तपाईँ एकचोटि तपाईँ टोटल ब्याक जानुभयो। कुरा बुझ्नुहुन्छ नि, सङ्गति जानु भएन, कस्तो टाइपको हुनुभयो, एकदम एकदम क्रिस्चियन भए तापनि संसारिक टाइपको व्यक्ति तपाईँ बन्नुभयो। सही भन्दैछु? कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरले त्यो कुरा बोल्दै हुनुहुन्छ। त्यो कुरा के हो भनेदेखि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। God loves you.
अनि
Hallelujah. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँको भलो चाहनुहुन्छ। तर परमेश्वरतिर फर्किनुहोस्, वचनमा ध्यान दिनुहोस्। कुरा बुझ्नुहुन्छ? तपाईँलाई वचन पढ्नु त्यति मन लाग्दैन। कुरा सुन्यो, केही कुरा सुन्यो भने एक्साइटेड भए जस्तो हुने, फेरि एकैचोटि खिच्रेन प्रकारको तपाईँ हुन्छ।
हो
के कुरा गर्न खोजौँ न त भन्नुहोस्, एक स्टेप अलिकता गयो, त्यहाँबाट 6 स्टेप तपाईँ पछाडि पर्नुहुन्छ। सही भन्दैछु?
हो।
ताली बजाउने यीशुको नाममा। हालेलुया, प्रेज गॉड, हालेलुया। त्यो अन्धकारको शक्ति तपाईँबाट हट खोलिदिँदैन यीशुको नाममा।
आमेन।
हालेलुया।
आमेन।
रोबाला सिमन्दालाबा खरालामा सिदालाबा। हातमाथि गर्नुहोस्, प्रस्ताव गर्नुहोस्। म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। हातमाथि गर्नुहोस्। येशू, मेरा पापहरू क्षमा गर्नुहोस्।
प्रभु येशू, मेरा पापहरू क्षमा गर्नुहोस्।
पवित्र आत्मा, तपाईँको अनुग्रह येशूको नाउँमा मेरो जीवनमा रहोस्।
पवित्र आत्मा, तपाईँको अनुग्रह येशूको नाउँमा मेरो जीवनमा होस्।
अन्धकारको शक्ति, power of darkness, power of darkness, येशूको नाउँमा मलाई छोडेर जा, छोडेर जा, छोडेर जा, छोडेर जा।
अन्धकारको शक्ति, power darkness, येशूको नाउँमा मलाई छोडेर जा, छोडेर जा, छोडेर जा, छोडेर जा।
Leave my life भन्नुहोस्।
Live my life.
रिबासा खाला मान्दाला खाराबासा। होली स्पिरिटले छोडिदिनुहुन्छ। Right now, right now, right now. 1 2 3, be free. Touch fire, yes, touch it right now. Jesus mighty name. ताली बजाउनु येशूको नाममा। हालेलुया। सेखालाबा जटेरा बान्ठा माकोडिया सेठाबे। जेठ 1 2 3 यो लहरैमा याद राख्नुहोस्, तपाईँको परिवारभित्रमा कसैको डेट अफ बर्थ छ जेठको महिनामा, कुरा बुझ्नुहुन्छ, 1 गते 2 गते 3 गते यस्तो सिरियल यस्तो प्रकारको डेट अफ बर्थ छ। प्रभुको आत्माले के कुरा बताउनु भयो? यता हेर्नुहोस्, के कुरा बोल्दैन छ भने कुरा सुन्दै हुनुहुन्छ। मैले देखेँ बातको रोग छ कोही छोरा मान्छेलाई तपाईँको परिवारमा, कुरा बुझ्नुहुन्छ, आफन्त भन्ने बातको रोग छ, समस्या छ, येशूको नाममा छुटकारा हुँदैछ। कसलाई छ भन्नुहोस्? सुन्दै हुनुहुन्छ? बातको रोग भने हात जोड्ने, यो हात खुट्टा दुख्ने जोड्ने, यो त्यस्तै भनेको हो।
बुवाको खुट्टा एकदम दुख्छ, उहाँको त्यो टाइपले एकदम समस्या।
ताली बजाउनु येशूको नाममा। हालेलुया। पाँच चाहिँ जरिको भनेको हातमा गर्नुहोस्। आमा, प्रभुको आत्मा तपाईँको बुवालाई पनि छुँदैन छ, तपाईँलाई प्रभुको आत्मा छुँदैन छ। राइट now आगो आयो है, आगो आयो। Fire is coming right now. 1 2 3, fire yes, touch in the name of Jesus Christ. Touch, glory, fire, Holy Ghost. ताली बजाउनु येशूको नाममा। हालेलुया। ओ रिबाबा सेन्देरेरा रिबा माइटी नेम। आमेन। ल जानुहोस्, परमेश्वरलाई आशिष दिनु।